ह्यान्डमेड खजाना। यो सबै चाहिँ मम्मीले बनाउनु भएको अचार। फर्स्टमा चाहिँ आज हाम्रो छ यो एकदम रिसेन्टवाला आजै बनाउनु भएको लप्सीको अचार। देखाउँछु त कस्तो, यो चाहिँ गुलियोवाला गुलियो अचार हो। ल यस्तो देखिन्छ। मैले चाहिँ चाहेको खाएको छैन किनकि यो पिरो पिरो छ, त्यसले मैले चाहिँ खाइनँ। मम्मीले चाहिँ खाइसक्नु भयो। अनि यो यति मिठो अचार बनाउने हात चाहिँ उहाँको। लाउनुहोस् त मम्मी, लाउनु। तपाईँले खानु भएन र? मिठो छ? आफूले बनाएको भएर मिठो भन्नुभएको कि मिठै भएर? मिठै भएर बोल्नै सक्नु भएन। यो चाहिँ लप्सीको गुलियो अचार एकदम मिठो देखिन्छ। अनि सेकेन्डमा चाहिँ आउँछ हाम्रो मम्मीको हातको एकदमै अथेन्टिक क्लासिक टिमुरको छोप। यो चाहिँ एकदमै मिठो छ। यो चाहिँ जसलाई खुवाए पनि, जसले चाहे पनि, जसले टेस्ट गरे पनि यो चाहिँ एकदमै मन पराउनु भएको चाहिँ एकदमै क्लासिक अचार चाहिँ यो टिमुरको छोप, थकाली आमाको हातबाट बनेको यो टिमुरको छोप। यो सबै एकदम मेहनत र एकदमै धेरै मायाको साथ बनाएको भएर होला एकदम मिठो हुन्छ। यो चाहिँ मम्मीले त्यो एक्स्ट्रा त्यो कलरिङहरू केही पनि एड गर्नु हुँदैन, एकदम घरमै सबै ल्याएर काटकुट गरेर कुटकाट गरेर बनाउनुहुन्छ। यो चाहिँ मम्मीले बेच्नु पनि भएको छ। यो टिमुरको छोप चाहिँ एकदम मन पराउनु भएको भएर नजिकको मान्छेले चाहिँ मबाट किन्छु नि भनेर किन्नु भएको छ। अनि नेक्स्ट हो चाहिँ यो हो, यो चाहिँ टुसाको अचार। यो टुसा चाहिँ टुसा होइन, तामा। यो तामाको अचार चाहिँ हाम्रै खरबारीबाट, टुसा नि हो। ल यो चाहिँ तामाको अचार चाहिँ हाम्रै खरबारीबाट अस्तिको यही महिनाको असार, जेठ असार साउनको महिनातिरको यो तामा चाहिँ ल्याएर पुरै घरमै मजाले बनाउनु भएको चाहिँ एकदम मिठो भयो भनेर मम्मीको यहाँ यो चाहिँ पहिला बनाएको सबै एक डब्बा यसो ठुल्ठुलो दुईवटा डब्बा बनाउनु भएको थियो क्या, त्यो सबै लगेर दिएर कोही चाहिँ बाहिर हङकङ पनि पठाउनु भयो, छोराछोरीलाई, ज्वाइँलाई, छोरी ज्वाइँहरूलाई सबैलाई पठाउनु भएर चाहिँ अहिले घरमा चाहिँ यति मात्रै छ। यो नै एकदम मिठो भएर सबैले बाहिर पनि लानुभएको छ। अनि नेक्स्ट चाहिँ छ यो चाहिँ असार साउनतिर बनेको यो अचार चाहिँ। नेक्स्ट चाहिँ छ हाम्रो यो अस्ति भर्खरै मात्रै बनेको, यो चाहिँ असोज कार्तिकतिर बनेको अचार हो। यो चाहिँ हो मुला गाजर लसुन अदुवाहरू हालेर बनाउनु भएको छ यो चाहिँ मम्मीले। यो चाहिँ मम्मीको पहिल्यैबाट एकदमै सबैले सुरुमा बनाउनु हुने अचार, पहिला पहिला सानो हामी सानैबाट हुने चाहिँ मम्मीको अचार चाहिँ यो हो है। सानैबाट हामी हुँदाखेरि डल्ले छ, अलिअलि छ होला, यो पनि अलिअलि छ। भएकोहरू चाहिँ कति त बाँडी पनि सक्नुभयो, फेरि बनाएर चाहिँ बाँड्ने।